Good morning, everyone. Good morning. Okay, सुरु गरौँ है। हजुरको फर्स्ट क्वेसन के थियो भन्दाखेरि फर्स्ट क्वेसन भनेको चाहिँ हाम्रो what is A good morning, good morning. What is के रहेछ भन्दा सफ्टवेयर हो। सफ्टवेयर भनेको what is software है। अर्को भनेको आज मलाई अलिक सन्चो छैन, अलिक बिस्तारै बिस्तारै पढ्छौँ है। हजुरको कमान्डो क्लास भनेर अलिअलि दुःख गरे हो। What role does software performs भनेको छ है। What role does software performs, सफ्टवेयरले के के भूमिका खेल्छ भनेको छ। कहाँ त भन्दा इन कम्प्युटर सिस्टम, कम्प्युटर सिस्टममा के के भूमिका निर्वाह गर्छ होइन। अनि त्यसै पछाडि इन केमा भन्दा इन अफिसियल वर्क्स हेर्ने त। भनेपछि सफ्टवेयर भनेको के हो र सफ्टवेयरले कम्प्युटर प्रणालीमा कस्तो भूमिका निर्वाह गर्छ, त्यसै गरी कार्यालयमा कस्तो भूमिका निर्वाह गर्छ भनेको छ है। विशेष गरी हामीले कार्यालय भन्दा पनि हामीले के गर्छौँ भन्दाखेरि यता ब्याङ्किङ क्षेत्रलाई नै फोकस गरेर लेख्छौँ है। भनेपछि हेर्ने त सफ्टवेयर भनेको त हामीले पनि पढेको होइन। सफ्टवेयरलाई के भनिन्छ अरे? सफ्टवेयर भनेको चाहिँ जुन हामीले देख्न सक्छौँ तर छुन सक्दैनौँ होइन। जति पनि कम्प्युटर प्रणालीको सेट अफ प्रोग्रामहरू छ होइन, त्यसलाई नै हामीले के भनेको सफ्टवेयर भनेको। भनेपछि के लेख्न मिल्यो भन्दा हेर्ने त the set of programme, अनि के भन्न मिल्यो भन्दा set of program in computer system that can be seen but not touch is called के रहेछ भन्दा सफ्टवेयर नि त। Set of program in computer system that can be seen but not touch is called software होइन। भनेपछि के रहेछ भन्दा एउटा पोइन्ट यो भयो। अब अर्को पनि थपौँ न त होइन। It is intangible component that helps to extend processing capabilities is of कसको भन्दा of computer हो। Set a program in computer system that can be seen but not touched is called software. It is intangible component that helps to extend processing capabilities of computer भनेर है त। भनेपछि के रहेछ भन्दाखेरि हामीले यसलाई लेख्नु पर्यो भने के गर्न सकिन्छ, देख्न सकिने, सरी, देख्न सकिने तर के गर्न नसकिने भन्दा छुन नसकिने कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरूको समूहलाई हामीले के भनेको? सफ्टवेयर भनिन्छ हो। यति नै लेखौँ, यो पोइन्ट नलेखौँ ल। सफ्टवेयर भनिन्छ हो। देख्न सकिने तर छुन नसकिने कम्प्युटर प्रणालीमा प्रोग्रामहरूको समूहलाई सफ्टवेयर भनिन्छ हो। प्रोग्रामहरूको समूह भनेकै के हो त? सफ्टवेयर हो। देख्न सकिने तर के रहेछ? छुन नसकिने, देख्न सकिने तर छुन नसकिने यो भयो। अब त्यसो भए अब सफ्टवेयरले कस्तो भूमिका खेल्छ त भनेर है। अब ल हेर्ने त, इन कम्प्युटर सिस्टम है, कम्प्युटर प्रणालीमा सफ्टवेयरले कस्तो भूमिका खेल्छ भन्ने कुरा है त। ल, हामीलाई कति मार्क्समा? 5 मार्क्समा सोधेको छ, सफ्टवेयरले कम्प्युटर प्रणालीमा खेल्ने भूमिकाहरू के के हुन् भनेको छ। ल ठिक छ, यो भयो, सरी भयो। ल अब त्यसो भए सफ्टवेयरले कम्प्युटर सिस्टममा खेल्ने भूमिकाहरू के के हुन् त भन्दा जस्तो लेख्छु मैले, जस्तो यसमा हाम्रो फायरवालका कुराहरू हुन्छन् हैन, विन्डोज डिफेन्डरका कुराहरू हुन्छन्। यसले पनि कम्प्युटरलाई के गर्छ? सेक्योर राख्छ, कम्प्युटरलाई अपडेट बनाउँछ हैन। ल यही कुरा हो, लेखौँ है त। फर्स्ट पोइन्ट है, Software provides an instruction to computer for के रहेछ? Processing data and performing specific tasks भन्ने है। Specific tasks. त्यसै गरी software helps to secure computer system by using antivirus program, साउन्ड आउँछ क्या आउँछ? मलाई अलिक बोल्न गाह्रो भयो अनि त्यही भएर मैले लेखाएको मात्रै हो। सन्चो छैन, अब हजुरलाई पढाउनु भने झन् फेरि गाह्रो होला जस्तो छ। Software provides an instruction to computer system, computer for processing data and performing specific tasks भनेको छ है। अनि software helps to secure computer system by using antivirus software, firewall and other biometric system. Software helps to interact with computer user and hardware. Software provides tools for identifying and resolving issues. Software helps to maintain the efficiency of a computer system for operating computer system smoothly भनेको छ है। भनेपछि हेर्ने त यति पोइन्टहरू चाहिँ नर्मल्ली कम्प्युटर सिस्टमको लागि भयो है। अब यही कुरालाई थोरै हामीले नेपालीमा लेख्नु पर्यो भने कसरी लेख्न सक्छौँ भन्दा सफ्टवेयरले, ल मलाई धेरै बोल्न हुन्न, लेखाउनु पर्ला ल। सफ्टवेयरले के रहेछ होइन त, सफ्टवेयरले कम्प्युटरलाई डाटा प्रशोधन गर्न वा निश्चित प्रकारको कार्य सम्पादन गर्न, निश्चित प्रकारको कार्य सम्पादन गर्न के गर्छ, निर्देशन दिन्छ भनेर है, निर्देशन दिन्छ। एउटा भइहाल्यो है। सफ्टवेयरले के रहेछ, सफ्टवेयरले antivirus, firewall, biometric system जस्ता विशेषता जस्ता प्रविधि सिस्टम प्रयोग गरी कम्प्युटरलाई के गर्छ, कम्प्युटरलाई सुरक्षित राख्छ भनेर है, कम्प्युटरलाई सुरक्षित राख्दछ भनेर। अब अर्को भनेको सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच, सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर है। यसै गरी सफ्टवेयरले के पनि गर्दछ? सफ्टवेयरले कम्प्युटरमा आउन सक्ने समस्या पहिचान गरी, कम्प्युटरमा आउन सक्ने समस्या पहिचान गरी समाधान गर्न मद्दत गर्दछ। त्यसै गरी अर्को भनेको कम्प्युटरको कार्यप्रणालीलाई सञ्चालन गर्न कार्यक्षमता वृद्धि गर्दछ भनेर। ल भयो, बुझिन्छ नि हैन? ल भनेपछि सफ्टवेयरले चाहिँ कम्प्युटर प्रणालीमा खेल्ने भूमिकाहरू के के रहेछन् भन्दाखेरि यो रहेछ है। भयो सबैको फिनिस्ड? बुझ्यो नि लेखेको है, मैले धेरै बोलेको छैन, अब लेखाएको मात्रै छ, त्यस्तो गाह्रो टेक्निकल टर्महरू त छैन। Finish everyone? Okay, अब बैंकिङ क्षेत्रमा लेखौँ है। अब बैंकिङ क्षेत्रमा यसको भूमिका के के हुन्छ त भनेर है। बैंकिङ सेक्टरमा सफ्टवेयरले खेल्ने भूमिकाहरू के के हुन सक्छन् भन्छ ल त। Software enables the development and maintenance of online banking system which provides customer with banking system भयो। त्यसै गरी अर्को भनेको software is Software plays a major role in core banking system. Core banking system. Which helps to transaction, customer. Basically, is a major role for securing data, with encryption technique. Software in the banking sector helps manage customer interaction and good relationship with them. Software helps transaction ठिक छ, एन्सर भयो। ल हेर्ने त, software enable the development and maintenance of secure online banking system. Software plays a major role in core banking system, which helps to manage transaction, customer account. Software plays major role for securing data with encryption, authentication, and fraud detection technique भन्छ technique. Software in the banking sector helps to manage customer interaction and makes good relationship with them. Software helps in transaction and data processing system. भनेपछि यो चाहिँ के रहेछ भन्दा ब्याङ्किङ क्षेत्रमा सफ्टवेयरको के रहेछ, भूमिकाहरू रहेछ भन्ने छ है। Software helps the development and maintenance of secure online banking system भनेको सफ्टवेयरले सफ्टवेयरले सुरक्षित अनलाइन ब्याङ्किङ सिस्टम विकास र कार्यान्वयन गर्न मद्दत गर्दछ भने है, एउटा पोइन्ट। अर्को भनेको कारोबार व्यवस्थापन गर्न, कारोबार व्यवस्थापन गर्न साथै ग्राहकका एकाउन्टका विवरणहरू व्यवस्थापन गर्न के गर्न मद्दत गर्छ? कोर ब्याङ्किङ प्रणालीलाई प्रणाली सञ्चालन गर्न। ह्यान्डराइटिङ बुझिन्छ नेपालीको? मद्दत गर्दछ। बाह्यसम्म कारोबार व्यवस्थापन गर्न साथै ग्राहकका एकाउन्ट विवरणहरू व्यवस्थापन गर्न है। त्यसै गरी अर्को थर्ड नम्बरको है, थर्ड नम्बरको सफ्टवेयरले encryption, authentication and fraud detection है, फ्रड डिटेक्सन जस्ता प्रक्रिया अथवा जस्ता प्रविधि लेख्नु होइन, जस्ता प्रक्रियाहरू प्रयोग गरी डाटा सुरक्षित राख्न मद्दत गर्दछ भने है। त्यसै गरी अर्को भनेको सफ्टवेयरले ग्राहकहरूलाई उचित सुविधा प्रदान गर्न मद्दत गर्ने हुनाले उनीहरूसँगको सम्बन्ध हुन्छ भनेर भयो। ठिक छ, देखिरहेछ नि, बुझिरहेको छ, ठिक छ। अब अर्कोले सफ्टवेयरले डाटा प्रशोधन गर्न र कारोबारको डाटा र कारोबार प्रशोधन गर्न मद्दत गर्दछ भनेर। ल अर्को आफै लेख्ने त ल। कम्प्युटरमा चाहिँ उस्तै उस्तै हुन्छ, रोल र फङ्सन उस्तै उस्तै हुन्छ कम्प्युटरमा, अरूमा चाहिँ त्यस्तो हुन्न। कम्प्युटरमा लेखेको टर्महरू चाहिँ उस्तै उस्तै आउँछ है। लास्टको चाहिँ यसो लेख्ने है, सफ्टवेयरले डाटा र कारोबार प्रशोधन गर्न पनि मद्दत गर्दछ भनेर लेख्नु है। सक्यो सबैको? फिनिस्ड। अब अर्को के छ भन्दा compare and contrast MS Word and MS Excel भनेको छ है। कम्पेयर एन्ड कन्ट्रास्ट भनेको के के रे थाहा छ? कम्पेयर एन्ड कन्ट्रास्ट भनेको के रे? कम्पेयर भनेको डिफरेन्स, कन्ट्रास्ट भनेको सिमिल्यारिटिज होइन। अस्ति पनि मैले भनेको छु कि छैन छ होला। कम्पेयर भनेको डिफरेन्स, कन्ट्रास्ट भनेको सिमिल्यारिटिज। अब के के हुन्छ है त एमएस वर्ड र उसको कम्पेयरहरू ल, पहिला कम्पेयरहरू जस्तो कस्तो हुन्छ त हेर्ने कम्पेयर यसको हुन्छ। कम्पेयरको हेर्ने है वर्ड, त्यस पछाडि एक्सेलको कम्पेयरको कुराहरू। थोरै मैले एउटा ल अब हेर्नु त कम्पेयर। अब हेर्ने के रहेछ भन्दाखेरि यसमा बेसिस लेख्ने, ठिक छ। बेसिस यसको वर्ड भन्दा पनि एमएस वर्ड लेख्ने, अनि त्यस पछाडि अर्को छ एमएस एक्सेल। ल अब हेर्ने बेसिस भन्नाले र एमएस वर्ड एक्सेलमा के के छ भनेर है त, ठिक छ। सुरुमा एप्लिकेसन टाइप भनेको टाइप्स, it is कस्तो processing, it is word processing अब यसको चाहिँ नेपालीमा धेरै हुन्न, अब जस्तो वर्ड प्रोसेसिङ लेख्नै पर्छ, शब्द सम्पादनमा आधारित भन्न मिल्दैन है। ल अब हजुरले एप्लिकेसन प्रकार, एप्लिकेसन मात्रै, अब यो कुरो हजुरले नेपाली लेख्नेले त्यो बेसिस नलेखे पनि हुन्छ है, अलिकति राम्रो देखिन्न। अनि यतापट्टि MS Word word processing application software हो। त्यसै गरी it is के रहेछ spreadsheet application software, MS Excel लेख्नु है। एमएस एक्सेल स्प्रेडसिट सफ्टवेयर हो। एमएस वर्डमा के लेख्ने? MS Word word processing application software हो लेख्ने, एमएस एक्सेल स्प्रेडसिट सफ्टवेयर हो भनेर लेख्ने भयो सबैको। ठिक छ, लेख्न सकिन्छ नि यति त, लेख्दै गर्नु ल, लेख्न भ्याइन्छ। ल एमएस वर्ड is कस्तो रहेछ? Word processing application software. MS Excel is a spreadsheet application software. अनि त्यसै पछाडि यसको एक्सटेन्सन भनेको है, extension DOC and two file extension of two file extension of MS Word. ल लेख्दाखेरि एमएस वर्डका डिओसी र डिओसिएक्स दुई प्रकारका फाइल एक्सटेन्सनहरू हुन् भनेर है। एमएस वर्डका डिओसी र डिओसिएक्स, एमएस वर्डका डिओसी र डिओसिएक्स दुई प्रकारका फाइल एक्सटेन्सनहरू हुन् भनेर है। एमएस वर्डका डिओसी र डिओसिएक्स दुई प्रकारका फाइल एक्सटेन्सनहरू हुन् भनेर। अब एक्सेलको चाहिँ एक्सएलएस र एन्ड के रहेछ XLSX are नेपालीमा लेखिया छ कि छैन? मैले अहिले लेख्नु पर्दैन होला नि। एक्सेलका XLS र XLSX दुई प्रकारका फाइल एक्सटेन्सनहरू हुन् भनेर है। DOC र DOCX MS वर्डका दुई फाइल एक्सटेन्सनहरू हुन्। XLS र XLSX MS एक्सेलका दुईवटा फाइल एक्सटेन्सनहरू हुन् भनेर यसरी लेख्ने, ठिक छ। अब वर्किङ एरिया, MS वर्डको कार्य सम्पादन गर्ने ठाउँलाई भन्छ है। Working area of Word is page. MS वर्डको कार्य सम्पादन गर्ने ठाउँलाई पेज भनिन्छ है। MS वर्डको कार्य सम्पादन गर्ने ठाउँलाई के भनिन्छ? पेज भनिन्छ। अनि MS एक्सेलको कार्य सम्पादन गर्ने ठाउँलाई working area of MS Excel is the set. ल त MS एक्सेलको कार्य सम्पादन गर्ने ठाउँलाई सेट। वर्किङ एरियामा के लेख्ने? MS वर्डको कार्य सम्पादन गर्ने ठाउँलाई के भन्दो रहेछ? पेज भन्दो रहेछौँ भने एक्सेलको कार्य सम्पादन गर्ने ठाउँलाई के भनिँदो रहेछ? सिट भनिँदो रहेछ भनेर है। अनि अर्को छ म्याथमेटिकल क्यालकुलेसन है, अथवा यसो गरौँ न, युजेज भनौँ न, युजेज। ल, it is used to create, comma edit and formatting document है। यसले चाहिँ डकुमेन्ट क्रिएट गर्न, एडिट गर्न र फर्मेटिङ है। MS वर्डले के गर्छ? MS Word document create, edit र फर्मेटिङ गर्न प्रयोग गरिन्छ भनेर है। MS Word document create, edit र फर्मेटिङ गर्न प्रयोग गरिन्छ। It is used to calculate and analyze mathematical and data. गणितीय र वित्तीय डाटाहरू के गर्ने त? गणितीय वित्तीय डाटाहरू के गर्ने त? क्यालकुलेट र विश्लेषण गर्न MS Excel प्रयोग गरिन्छ भनेर है। It is use to create, edit भनेको MS Word document create, edit र फर्मेटिङ गर्न प्रयोग गरिन्छ। MS Excel गणितीय र के अरे वित्तीय डाटाहरू के गर्ने? सम्पादन र विश्लेषण गर्न प्रयोग गरिन्छ भनेर है। ठिक छ। It is use to create, edit भइहाल्यो। अर्कोपट्टि MS Excel गणितीय र वित्तीय डाटा सम्पादन र के रहेछ? विश्लेषण गर्न प्रयोग गरिन्छ भनेर। ठिक छ। ल, क्लिप आर्ट भनेर है। आजकल यसो अब फर्मुला भनेर, It does not have formula. It does do not have formula for mathematical calculation है। गणितीय कार्य सम्पादन गर्न फर्मुला छैन भने MS वर्डमा गणितीय कार्य सम्पादन गर्न फर्मुला प्रयोग गरिन्न अथवा फर्मुला हुँदैन भनेर है। MS वर्डमा गणितीय कार्य सम्पादन गर्न फर्मुला हुँदैन भनेर। अर्को it have formula, it has maximum Number of formula for mathematical calculation, गणितीय कार्य सम्पादन गर्न धेरै के छ, विभिन्न प्रकारका फङ्सन फर्मुलाहरू रहेका छन् भनेर है। गणितीय कार्य सम्पादन गर्न विभिन्न प्रकारका फर्मुलाहरू रहेका छन् भनेर। ठिक छ, भइरहेछ सबैको? नेपालीमा भएको छ कि छैन? लेखाउनु पर्दैन नि अहिले। अब त्यसै गरी अर्कोमा इम्पोर्ट अथवा export. Word file cannot be taken in a Excel है। वर्डको फाइल एक्सेलमा राख्न cannot keep in Excel file, cannot Word file cannot, we cannot, sorry ल, we cannot keep Word file in केमा एक्सेल सिट भनेर है। एक्सेल सिटमा चाहिँ कुनै वर्डको फाइल लान सकिँदैन। We can keep Excel file, Excel file भनेको एक्सेलमा लेखिएको है, Excel file in a Word in a document page भनेर यो बुझ्यो। एक्सेलमा बनाएको फाइल वर्डमा बनाएको फाइल एक्सेलमा राख्न सकिँदैन, तर एक्सेलमा बनाइएको, एक्सेलमा निर्माण गरिएका फाइल केमा लगेर राख्न सकिन्छ? एमएस सरी एक्सेलमा बनाएको फाइल चाहिँ एमएस वर्डमा राख्न सकिन्छ भनेर है। We can not keep, we can not keep Word file in Excel sheet है। हामीले वर्डमा बनाएको कुनै कुरा लेखेको चिजहरू एक्सेलमा राख्न सकिन्न, यसरी नै लेख्ने है। वर्डमा निर्माण गरिएका फाइलहरू एक्सेलमा राख्न सकिँदैन, तर एक्सेलमा निर्माण गरिएका फाइलहरू वर्डमा राख्न सकिन्छ भनेर। भयो सबैको? फिनिस। ल, अब अझै पनि थप्न मिल्छ है। अब क्लिप आर्टहरू हुन्छ, के हुन्छ, यस्तै कुराहरू पनि तपाईँहरूले लेख्न मिल्छ भनेर लेख्नु। ल, अब त्यसै गरी अर्कोमा जाउँ है। अब सिमिलारिटिज भनेर लास्टको एकचोटि लास्ट के भनेको भन्दा वर्डमा मैले कुनै फाइल लेखेको फाइल छ नि, जस्तो मैले माने एउटा के बनाएँ भन्दा लेटर बनाएँ। अब त्यो लेटर चाहिँ कपी सेलेक्ट गरेर मैले केमा राख्न मिल्दैन रे भन्दा एक्सेलमा पेस्ट गर्न मिल्दैन रे भन्छ के। अनि त्यस पछाडि त्यो हाम्रो सिटमा केही कुरा बनाएँ, एउटा चार्ट बनाएँ भने चाहिँ त्यसलाई मैले वर्डमा पेस्ट गर्न मिल्छ अरे भनेको भयो सबैको। ओके, ल अब अर्कोमा लागौँ है। यसको सिमिलारिटिज अथवा के के छ त भनेर।
सिमिलारिटिज भनेर, समानान्तर है। ल, अब both MS Word and MS Excel are component of Microsoft MS Office लेखौँ, MS Office system which is developed by Microsoft company। ए भनेपछि हेर्ने त, both MS Word and MS Excel are component of MS Office system which is developed by Microsoft company भनेको माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको, सरी, MS Word र MS Excel दुवै, MS Word र MS Excel दुवै भयो। MS Word र MS Excel दुवै माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको, MS Word र MS Excel दुवै माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको MS Office सिस्टमका कम्पोनेन्टहरू हुन् भनेर लेख्ने है, ठिक छ। MS Word र MS Excel दुवै माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको MS Office सिस्टमको कम्पोनेन्टहरू हुन् भनेर, ठिक छ। भयो, त्यहाँसम्म लेख्न सकिन्छ, भयो। ल, MS Word र MS Excel दुवै माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको MS सिस्टमको के रहेछ, MS Office सिस्टमको कम्पोनेन्टहरू हुन् भनेर है। त्यसै गरी MS Word and MS Excel have MS Word and MS Excel have same types of tabs and ribbon है, ठिक छ। MS Word and MS Excel have same type of tabs and ribbon भनेको जस्तो हेर्ने त फाइल, होम, इन्सर्ट भन्ने हुन्छ कि हुन्न हेर्ने त? हुन्छ नि होइन? हो, हुन्छ है। त्यसै गरी अर्को भनेको MS Word and MS Excel have same type of के रहेछन्, सेम टाइप्स अफ हाम्रो लेख्ने त MS Word र MS Excelका उस्तै प्रकारका ट्याब र रिबनहरू हुन्छन्। MS Word र एक्सेलका उस्तै प्रकारका ट्याब र रिबनहरू हुन्छन् भनेर है, उस्तै प्रकारका ट्याब र रिबन हुन्छन् भनेर, ठिक छ। भयो। MS Word र एक्सेलका उस्तै प्रकारका रिबनहरू हुन्छन् भनेर है। त्यसै गरी अर्को भनेको त्यसै गरी बोथ MS Word, both है MS Word and MS Excel RIBBON tabs and ribbon भनेको चाहिँ जस्तो तपाईँले फाइल ट्याब, होम ट्याब भन्ने हुन्न, थाहा छ फाइल ट्याब, होम ट्याब भन्ने? अनि त्यो भित्रको विभिन्न सानसानो एलिमेन्ट हुन्छ नि, हो त्यसलाई नै हामी रिबन भन्छौँ के। Allows user to insert same types of shapes, image, chart and Other graphical object भनेर है। एमएस वर्ड र एमएस एक्सेलले उस्तै प्रकारका, एमएस वर्ड र एमएस एक्सेलले उस्तै प्रकारका के गर्न सक्छन्? सेप। एमएस वर्ड र एमएस एक्सेलले उस्तै प्रकारका सेप, इमेज, चार्ट र अन्य ग्राफिकल अब्जेक्ट राख्न मद्दत गर्दछन् भनेर है। एमएस वर्ड र एमएस एक्सेलले उस्तै प्रकारका, एमएस वर्ड र एमएस एक्सेलले के रहेछ? उस्तै प्रकारका सेप, इमेज, चार्ट र अन्य ग्राफिकल अब्जेक्ट राख्न मद्दत गर्दछन् भनेर है। एमएस वर्ड र एमएस एक्सेल दुवैले उस्तै प्रकारका, के भन्ने त? उस्तै प्रकारका मिल्छ हेर्ने नि, उस्तै प्रकारका सेप, इमेज, चार्ट एन्ड अन्य ग्राफिकल अब्जेक्टहरू राख्न सकिन्छ भन्छ है। ठिक छ, भयो। MS Word, MS Excel and ल both application have similar types of font group for formatting data like के त? फन्ट साइज उस्तै हुन्छ, फन्ट नेम उस्तै हुन्छ, font name, bold, so on भनेर है। दुवै अपरेटिङ सिस्टमको डकुमेन्ट फर्मेटिङ गर्न उस्तै प्रकारका फन्टहरू प्रयोग गर्दछन् है। बुझिन्छ नि हैन? दुवै एप्लिकेसनले, सुन्नुहोस् है, दुवै एप्लिकेसनले डाटा फर्मेटिङका लागि उस्तै प्रकारका फन्टहरू प्रयोग गर्दछन्, जस्तै font size, font name, bold आदि भनेर। फेरि एकचोटि बुझ्ने है, दुवै एप्लिकेसनले उस्तै प्रकारका, दुवै अपरेटिङ सिस्टमले डाटा फर्मेटिङ गर्न उस्तै प्रकारका फन्टहरू प्रयोग गर्दछन्। भयो, दुवै एप्लिकेसनले डाटा फर्मेटिङ गर्न उस्तै प्रकारका के गर्छन् रे? दुवै एप्लिकेसनले के रहेछ? डाटा फर्मेटिङ गर्न उस्तै प्रकारका फन्टहरू प्रयोग गर्दछन्। जस्तै के रहेछ? जस्तै font size, font name, bold, italic, underline भनेको है, बोल्ड आदि भनेर भयो सबैको यहाँसम्म। दुवै एप्लिकेसनले डाटा फर्मेटिङ गर्न उस्तै प्रकारका के प्रयोग गर्छन्? उस्तै प्रकारका फन्टहरू प्रयोग गर्दछन्। उदाहरणको रूपमा जस्तै भनेर फन्ट साइज, फन्ट नेम हैन, त्यसै गरी बोल्ड, सो अन है त। त्यसै गरी बोथ एप्लिकेसन सकियो जस्तो छ। अब हेर्ने है, बोथ लास्ट वान एउटा है, बोथ के रहेछ भन्दा application provides option for creating के को लागि? Creating header, footer and also have similar features of Features of adjusting page layout. यो पनि फेरि सर पेज त हुँदैन भन्नु होला है, हुन्छ है। पेज लेआउट, मार्जिन एन्ड भने हामीले त फिचर्समा पढ्ने हो, होस् कि नहोस् नि होइन। त्यहाँ माथि पेज लेआउट भन्ने दिइहाल्छ, यो भित्र के के हुन्छ भन्ने है। तर अब युज त खासै गरिन्न। ल, both application provides a option for creating header, footer and also have similar features of adjusting page layout, margin and orientation है। दुवै अपरेटिङ सिस्टमले हेडर र फुटर राख्न मद्दत गर्छन्। सरी, दुवै अपरेटिङ सिस्टम जहिले त्यो लिनक्स र युनिक्सको सिमिल्यारिटी लेख्ने लेख्ने भएकोले त्यस्तो हुँदछ है। दुवै एप्लिकेसन सफ्टवेयरले के रहेछ, हेडर र फुटर राख्न मद्दत गर्छन्। साथै पेजलाई सेटअप गर्नका लागि, सुन्नुहोस् है, पेजलाई सेटअप गर्नका लागि भयो, पेजलाई सेटअप गर्नका लागि भयो सबैको। दुवै एप्लिकेसनले हेडर र फुटर राख्न मद्दत गर्दछन्। दुवै एप्लिकेसनले हेडर र फुटर राख्न मद्दत गर्दछन्। साथै पेज लेआउट, मार्जिन, ओरिएन्टेसन प्रयोग गरी पेजलाई सेटअप गर्न पनि मद्दत गर्दछन् भनेर है। ठिक छ। दुवै एप्लिकेसन सफ्टवेयरले हेडर र फुटर राख्न मद्दत गर्दछन्, साथै पेज लेआउट, मार्जिन, ओरिएन्टेसन प्रयोग गरी पेजलाई सेटअप गर्न पनि मद्दत गर्दछन् भनेर। दुवै एप्लिकेसन सफ्टवेयरले हेडर र फुटर राख्न मद्दत गर्दछन्, साथै पेज लेआउट, मार्जिन, ओरिएन्टेसन प्रयोग गरी के गर्न सक्छन्, पेजलाई सेटअप गर्न मद्दत सेटअप गर्न सक्दछन् है। अब त्यसै गरी last one, both application are used to create report, financial proposals and both application are used to create report, financial proposal and project analysis. ल, यता रिपोर्ट, वित्तीय दस्तावेजहरू है, दुवै एप्लिकेसनहरू रिपोर्ट, वित्तीय दस्तावेज र प्रोजेक्टका विश्लेषण गर्न प्रयोग गरिन्छ भनेर है। ल, both application are used to create report, financial proposal and sorry, both application are used to create report, financial purpose and project analysis भनेको दुवै एप्लिकेसनहरू रिपोर्ट, वित्तीय दस्तावेज र प्रोजेक्ट एनालाइसिस निर्माण गर्न प्रयोग गरिन्छ। रिपोर्ट, वित्तीय अभिलेख, सरी वित्तीय दस्तावेज, सरी रिपोर्ट, वित्तीय दस्तावेज, प्रोजेक्ट एनालाइसिस आदि निर्माण गर्न प्रयोग गरिन्छ भनेर है। दुवै एप्लिकेसनहरू रिपोर्ट, वित्तीय दस्तावेज र प्रोजेक्ट एनालाइसिस निर्माण गर्न प्रयोग गरिन्छ भनेर। ठिक छ, क्लियर भयो सबैको? नेपालीमा पनि भयो। ओके ल, ओके यति गरौँ है त ल, ठिक छ। ओके, गाह्रो गाह्रै भएको छ। अब एक दुई दिन अलिक रेस्ट गरौँ कि भनेको, फेरि तपाईँहरूको क्लास भइरहेछ। बाँकी क्वेसन भोलि, मलाई बोल्नै भएको छैन,